नमस्कार। आज भानुभक्त आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको अवसरमा हामीले कोरोना लकडाउनको प्रभावको कारण संक्षिप्त कवि गोष्ठीको आयोजना गरेका छौँ। भानुभक्तप्रति हार्दिक श्रद्धाञ्जली गर्दै म यो खाँदबारीको बारेमा मैले लेखेको एउटा कविता भानुभक्तका चरण कमलमा सुम्पन चाहन्छु सम्पूर्ण श्रोताहरूमा। विष्णुको चरण कमल खाँदबारी। चिचिलाबाट कक्षा 8मा पढ्न हिमाबी आउँदा, चिचिलाबाट कक्षा 8मा पढ्न हिमाबी आउँदा थाले डाँडाबाट खाँदबारी देखाउँदै बाउले भनेका थिए, कान्छा, खाँदबारी विष्णुको पाइला परेको ठाउँ हो, लक्ष्मीको वरदान झरेको ठाउँ हो। ढोलबाजेबाट छ्याङकुटीसम्म हेर त। मैले तालुबाट बोराको नाम्लो हटाएर बाउको चोरी औँलालाई आँखाले पछ्याउँदै भनेको थिएँ, हो बाउ, खाँदबारी त पाइला जस्तै रहेछ। जोगी डाँडाको ओह्रालो झर्दै गर्दा पाङठा, माल्टा र कल्छे बेसीमा धान झुलेको देखेँ। माथि गुवाबारीमा लालु पाते फुलेको देखेँ। भोलिपल्ट बिहान ढोलबाजेमा मृगहरू डुलेको देखेँ। दिउँसो कोटगाउँमा ज्ञानको द्वार खोलेको देखेँ। कक्षामा पसेर पुस्तक पल्टाएँ। हिमाबीको अक्षताक्षरीका आशीर्वादले वाक्यसँग बोल्न र भावसँग खेल्न सक्ने भएँ। मावि त पूर्णविरामकै शुभ साहित्यमा वरुण क्याम्पस खोलेर शिक्षाको लहर पस्किन थाल्यो। प्रोफेसरका लेक्चरमा कलमको रहर मस्किन थाल्यो। स्वप्निल ज्ञानामृतको हल्का झरीमा भावी इन्द्रेणीको बिम्बमुनि काव्य मयूर जिस्किन थाल्यो। खाँदबारी आमा बनिन् ऋणी टुराको मेरा तृषित ओठहरू भिजाउँदै उनको छातीबाट 10 धारा अमृत निस्किन थाल्यो। मेरी आमाको वात्सल्य पाउन विमानबाट तुमलिङटार ओर्लेर माता मनोकामनाको वरदान माग्दा होस् अथवा सभा र अरुणमा स्नान गर्दा होस्, पाप पखालिएर आनन्द हुन्छ। ढुङ्गे धाराबाट विष्णु चरण रेखा पछ्याउँदै पोखरी पार्कमा उभिँदा छलछल फोहोरा वरिपरि फुलै फुलको सुगन्ध हुन्छ। जुन द्वार गुरुक्क खोले पनि घाँस बाँसको यथा प्रबन्ध हुन्छ। सूर्योदयसँगै कोट गाउँ शिखरमा उक्लेर मकालो जलजला र साल्पाको चुचुरो हेरे पनि भयो। मध्याह्नमा हरेलो र लहरीमा रम्दै सञ्जीवनी पवनमा मिठो सास फेरे पनि भयो। 5000 खुड्किला ओर्लँदै गर्दा, 5000 खुड्किला ओर्लँदै गर्दा चार धामलाई अँगालोमा बेरे पनि भयो। ढाँडे भिरमा मोटर कुदाएर शीतल पाटीमा सुस्ताउँदै नजर जुधाएर चन्दनपुर राङ्लाको मार्गचित्र बनाए पनि भयो। माने भन्ज्याङ मरुवामा साँझ रमाए पनि भयो। सेकाली राडीमा बसेर चण्डी नाच हेर्दै वचिपा र पाङमाली सरुवामा रात जमाए पनि भयो। जमाउने पैसाको चिन्ता नलिए हुन्छ, रुद्राक्ष र अलैँचीले मालामाल कमाए पनि भयो। सत्य हो बाउ, सत्य हो बाउ, तिमीले भने जस्तै खाँदबारी त विष्णुको चरण कमल रहेछ। जोगमनी किमा थाङका राजमार्ग त भाग्योदयको चहल पहल भएछ। 3 दशक यता खाँदबारीमा पहिरोले पुरेको, आँधीले उडाएको, भूकम्पले मारेको, बाढीले बगाएको समाचार आएको छैन। भोकमरीको भुमरीमा ज्यान गुमाएको छैन। मेरो साङ्ग्रिलाको काखमा बसेपछि मलाई रोग र यो कोरोनाको महामारीले पनि सताएको छैन। वीर गोर्खालीको खाँडो पखालेको निशान जगाएको, ढोल बजाएर बाजेले बिउजाएको नगरीमा मन्दिर गुम्बा र रेवाहाङ दरबारभित्र देवताको मूर्ति देखेको छु। मन्दिर गुम्बा र रेभाङ दरबारभित्र देवताको मूर्ति देखेको छु, तर आँसुको प्रत्युत्तरमा मूर्ति बोलेको देख्न पाएको छैन। पहिचान र प्रगतिमा नगरगान लेखेको छु, तर पूर्वी पहाडको नेपाली दार्जिलिङमा, तर पूर्वी पहाडको यो नेपाली दार्जिलिङमा मनोहर चिया बगान लेख्न पाएको छैन। बाँकी एक पसर स्वाभिमान लेख्न पाएको छैन। बर पिपल ढलेको धेरै वर्ष व्यतीत भयो, तर मोटरको चक्काले बस्तीसम्म बाह्रमासे चक्रेटो टेक्न पाएको छैन। तर खेद छैन बाउ, कृतिशेष हजुरको आशीर्वाद सम्हालेको छु, इमानको बाटो हराएको छैन। तर खेद छैन भानु, कीर्तिशेष हजुरको आशीर्वाद सम्हालेको छु। इमानको बाटो हराएको छैन। छिट्टै खाँदबारीलाई विष्णुको पाइला र लक्ष्मीको वरदान बनाउँछु। सुख समृद्धिको पहिचान बनाउँछु। सत्य डगमगाएको छैन। सङ्घर्षको भट्टीमा खारिन पाएर होला अझै सपनाले हरेस खाएको छैन, अझै सपनाले हरेस खाएको छैन। ताराबहादुर बुढाथोकी, अध्यक्ष, मकालु साहित्य समाज। धन्यवाद।